हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सदा झैँ नेप्सेको डेली टेक्निकल एनालाइसिस र नेप्सेको विकली एनालाइसिस लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। सेयर मार्केट जोखिमपूर्ण क्षेत्र हो, यहाँ तपाईँहरूको लगानी डुब्न पनि सक्छ। आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसाल्नु होला भने यो भिडियो मैले पूर्ण रूपमा एजुकेसनल पर्पसको लागि र विशेष गरी हाम्रो सिकिन्छ भन्ने पर्पसको अन्तर्गत रेफरेन्सको लागि मात्रै बनाएको हो। यसबाट कारोबारको निर्णय चाहिँ नलिनु होला, यसलाई रेफरेन्सको रूपमा प्रयोग गर्न सक्नुहुन्छ है त। विकली एनालाइसिस कुराकानी गर्ने हो भने सिम्पल छ। जतिखेरदेखि 29 अगस्तदेखि चाहिँ नन ट्रेडिङ जोनमा गएको थियो, त्यतिखेरदेखि चाहिँ एउटा चाहिँ साइड वाइज करेक्सन, यो अब यो फ्ल्याट करेक्सनको रूपमा गइसक्यो। नेप्सेले चाहिँ त्यो बिहेभियर देखाइरहेको छ। अहिले हाम्रो इम्पोर्टेन्ट 2421देखि लिएर 2500 तपाईँको चाहिँ 20को रिजनमा इम्पोर्टेन्ट सपोर्टको रिजन छ। यो रिजनमा मार्केटले टेस्ट गरिसकेको छ एकचोटि है। अब के हुन्छ त, अब के गर्ने भन्ने कुराकानीबाट कुराकानी गर्दा हाम्रो यो जबसम्म ट्रेङ्गुलर प्याटर्न, जब यो कन्सल्टेसनको प्याटर्न देखाउँछ तपाईँ, यो ट्रेङ्गुलर प्याटर्नको ब्रेकडाउन हुँदैन तबसम्म प्यानिक हुनुपर्ने सिचुएसन। इभन if breakdown भयो भने चाहिँ यो पहिलाको लोकै लेभलमा अथवा त्योभन्दा तलको लेभलमा पुग्न सक्छ भन्ने चाहिँ मानसिकता हाम्रो दिमागमा राख्नुपर्छ। दोस्रो कुरा यो क्रिटिकल सपोर्ट हो। यस्ता रिजनहरूमा मार्केटले बिहेभियर देखाउँछ र यो रिजनबाट मार्केट फर्किँदै गर्दा नेक्स्ट टाइम यसको टार्गेट भनेको 2850 म्याक्सिमममा है। यो रिजनसम्म चाहिँ फेरि हामी सिन्सियर भएर नै चल्नुपर्छ भन्ने देखिएको छ। धेरैचोटि मार्केटले यो एरियामा टेस्ट गरिसकेको कारणले गर्दाखेरिमा यी सपोर्टको एरिया विक पनि भएको छ, त्यस कारणले ब्रेकडाउन हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ होसियारपूर्वक कारोबार गर्नुहोला। आफ्नो क्यास आउट गर्नुपर्ने छ भने पनि क्यास आउट गर्नुहोला। यदि ब्रेकडाउन भएको खण्डमा स्टप लस गर्नुपर्ने छ भने स्टप लस गर्नुहोला, होइन यहाँबाट फर्क्यो भने इन्ट्री गर्न मजाले सकिन्छ। र त्यसपछि हाम्रो टार्गेट भनेको 2850को सम्मको रिजन हो, 2800सम्मको रिजन अहिले तत्काल लागि कुराकानी गर्नुपर्दा भने जबसम्म फर्किने कन्फर्मेसन हुँदैन तबसम्म चाहिँ इन्ट्री नलिनु नै बुद्धिमानी हुन्छ। अलिकति बरु माथि गइसके पछाडि, किनभने आरएसआई पनि नन ट्रेडिङ जोनमा छ, ओभरअल स्ट्रेन्थ छैन, मार्केटमा मुभमेन्ट छैन, मार्केटमा तपाईँको भोल्युम नै छैन, कम्प्लिटली ड्राई भोल्युममा मार्केट चलिरहेछ। पहिलाको हप्ता र अहिलेको हप्ता भोल्युम एकदमै लो छ। यो चाहिँ विकली प्याटर्नमा देख्न सकिन्छ। दोस्रो हामी डेलीबाट कुराकानी गऱ्यौँ भने जब यो ट्रेन्ड लाइनले टच गरेर सपोर्ट लिएर मार्केट फर्क्यो, मार्केटले engulfing candles with marubozu candle formation गरिसकेपछि नेक्स्टमा इमिडिएट रेजिस्टेन्समा मार्केटले रेजिस्टेन्स फेस गरेर फेरि एउटा मार्केटले घट्यो र एउटा चाहिँ तपाईँको रेड क्यान्डल फर्मेसन भयो। यसको मिनिङ के हो भने स्ट्रेन्थ छैन, मार्केटमा अपवर्ड जर्नीमा लाग्दा स्ट्रेन्थ छैन। वान्स अगेन फेरि यो एरियामा टेस्ट गर्न सक्छ 2484देखि 2494सम्म। यो एरियामा टेस्ट गरेर समहाउ हामीले चाहिँ अपवर्ड मोमेन्टम देख्न सकिन्छ। अब यहाँ वेभ काउन्टिङ गर्ने भने 1 2, यहाँदेखि यहाँसम्म 3 हो 4, यो चाहिँ 5 चाहिँ अझै बाँकी छ भन्ने चाहिँ देखिन्छ। यो 5को पनि 1 2 3 4 अनि त्यस पछाडि चाहिँ 5 काहीँ न काहीँ रूपमा यता बटम बनाउन सक्छ। यो भनेको तपाईँको 2484देखि 2400 2500को रिजनसम्म चाहिँ हामीले अहिले म्याक्सिमम जान सक्ने केसहरू हुनसक्छ। यहाँ एउटा डाइभर्जेन्स देखिसकेको छ होइन, सिमिलर रिजनबाट हुँदै गएर एउटा विकर डाइभर्जेन्स हो, स्ट्रङ डाइभर्जेन्स होइन। त्यस पछाडि अर्को बटम बनाउँदा चाहिँ यहाँनिर पनि चाहिँ डाइभर्जेन्स देखिन सक्ने सम्भावना छ है। यो कुराकानी बताउन चाहेँ। वान आवरली प्याटर्नबाट कुराकानी गर्नुहुन्छ भने प्राइस एक्सनबाट मात्रै हेर्दै गर्दाखेरिमा जुन ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको थियो, रिटेस्ट गरेर मात्रै फर्केको छ। यो खासै पोजिटिभ साइन चाहिँ होइन। त्यसको मिनिङ के हुन्छ भने मार्केटले यो दुईवटा इम्पोर्टेन्ट सपोर्टको रिजनलाई टेस्ट गर्न सक्ने सम्भावना रहन्छ है। 2498देखि 2515 आवरलीमा पनि त्यही देखिन्छ। 5 मिनटको क्यान्डल प्याटर्नबाट हेर्नु छ भने चाहिँ यहाँदेखि यहाँसम्म कन्टिन्युस च्यानलको रूपमा अगाडि बढेको थियो, त्यसपछि च्यानलकै रूपमा फल भएको छ। करेक्टिभ प्याटर्न हो भनेर कसरी बुझ्न सकिन्छ भने यहाँदेखि यहाँसम्म पुग्नलाई जति टाइम लगायो त्योभन्दा बेसी टाइम यहाँसम्म लगाएको छ र यो तपाईँको बटमसम्म हिट गरेको छैन, स्टिल करेक्सन हो भन्ने कुरो देखिन सकिन्छ। त्यस कारणले गर्दा यही ट्रेन्ड लाइनबाट सपोर्ट लिएर माथि फर्किने चान्सेस चाहिँ छ है। तर त्यो भन्दै गर्दा सिन्सियर भएर चाहिँ ट्रेडिङ गर्नु पऱ्यो। आरएसआईमा पनि तपाईँको ब्रेकडाउन भएको छैन है। एकदमै माइनर रूपमा हेर्दा माइनर मुभ चाहिँ यस्तो खालको छ। यस्तो माइनर मुभले चाहिँ धेरै समय नेप्सेलाई इम्प्याक्ट गर्दैन, तर पनि हामीले माइनर मुभ कस्तो छ भनेर हेर्नु मात्रै जरुरी भएकाले यो कुरा बताउन चाहेँ मैले। अब सबैको क्वेसन यो इएनएल इमर्जिङ नेपाल भन्नेको कहाँ गएर बेच्ने भन्ने कुराकानी हो। अब आज धेरै ठुलो भोल्युम आएको छ, सम्भवतः आज धेरैजना मान्छेले यहाँ गएर बेचेको र ओभरअलले एकुमुलेट गरेको भन्ने देखिन्छ। अब चाहिँ तपाईँले के गर्नु पऱ्यो भने जुन दिन स्पिनिङ टप क्यान्डल बस्छ, जुन दिन ह्यामरको क्यान्डल फर्मेसन हुन्छ, जुन दिन चाहिँ तपाईँको चाहिँ इन्भर्टेड ह्यामरको क्यान्डल फर्मेसन हुन्छ त्यही दिन बेच्ने। अब यसले सपोर्ट चाहिँ पायो 1055, ओके फाइन म होल्डै गर्छु भन्नुहुन्छ भने चाहिँ अब 1055 यो रिजनतिर इन्ट्री गरेकोहरूको स्टप लस भनेको 983, यसमा एटिआर लगाएर हेर्नुहोस् एउटा चाहिँ भोलाटिलिटी, त्यो लगाइसके पछाडि तपाईँको अलिकति तलपट्टि स्टप लस राख्नुभयो हुन्छ, नत्र यही विकको यही योभन्दा तल गएदेखि म स्टप लस गर्छु भन्दा पनि हुन्छ। तपाईँको पब्लिकमा चाहिँ 10% मात्रै, अरू चाहिँ तपाईँको 90% प्रमोटर सेयर छ, होल्डिङ छ, कर्नरिङ हुने चान्सेस बेसी छ। त्यो आधारमा चाहिँ तपाईँ स्मार्टली पैसा कमाउन सक्नुहुन्छ, तर फस्न पनि सक्नुहुन्छ। माथि टुप्पा टुप्पामा किन्ने चाहिँ नगर्नु होला। छ भने होल्डिङ छ, तल तलै भेटाउनु भएको छ भने चाहिँ जबसम्म रिभर्सल क्यान्डल फर्मेसन हुँदैन तबसम्म चाहिँ एक्जिट नगर्ने, रिभर्सल क्यान्डल फर्मेसन भएपछि एक्जिट गर्ने। नर्मल मान्छेहरूले यसमा इन्ट्री चाहिँ नलिनु होला है।
एनालाइसिसको कुराकानी गर्नुपर्दा एनालाइसिसमा एउटा डाउट थियो कि यहाँनिरपट्टि यो जुन एउटा बटम लगाएको थियो त्यस पछाडि यो बटमलाई ब्रेकडाउन गर्यो र रिटेस्ट गरेर मात्रै फर्किन्छ कि भन्ने डाउट थियो, त्यही भ्यालिड भएको छ अहिलेसम्म केसमा है। अहिलेसम्म केसमा त्यही भ्यालिड भएको छ। तर अहिले चाहिँ तत्कालको केसमा हामी जुन यो पहिलाको बटम थियो यो रिजनबाट चाहिँ अहिले तत्कालको केसमा माथि जान्छ है भन्ने देखिएको छ, किनभने यहाँनिरपट्टि हाम्रो डाइभर्जेन्स देखिएको छ। आरएसआई डाइभर्जेन्स चाहिँ नेपालमा म्याक्सिमम काम गर्छ है। आवरलीमा तपाईँको डेली बेसिसमा डाइभर्जेन्स देखिसकेपछि काहीँ न केही रूपमा 1107, 1148 अथवा 1193सम्म पुग्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ। जबसम्म यो पहिलाको बटमलाई राम्रोसँग ब्रेकआउट गर्दैन, 1107लाई ब्रेकआउट गर्दैन, तबसम्म इन्ट्रीको र ट्रेडिङको अपर्च्युनिटी बन्दैन यसमा है। शिवमको कुराकानी गर्नुपर्दा सिमिलर सिचुएसन छ, बुलिस डाइभर्जेन्स बनेको छ, यहीँबाट फर्किन सक्छ। तर पहिलाको बटमको एरियामा बुलिस डाइभर्जेन्स फर्मेसन हुँदाखेरि यहीँबाट फर्किन सक्छ भन्ने छ। तर यो हाम्रो माथिको ट्रेन्ड लाइन छ जुन पहिला ब्रेकडाउन भएर रिटेस्ट गरेर मात्र फर्केको थियो, यो ट्रेन्ड लाइनलाई मात्र टच गरेर फेरि पनि तलतिर आउँछ भने चाहिँ अझ तल जान सक्ने सम्भावना हुन्छ, जसको सपोर्ट भनेको धेरै तल छ। फेरि त्यसको कुराकानीमा यदि ब्रेकडाउन गरेछ भने चाहिँ हामीले त्यसको एनालाइसिस पछि गरौँला है त। अब बिचमा एउटा म तपाईँलाई इम्पोर्टेन्ट जानकारी गराउन चाहेँ। हाम्रो सिकिन्छ इन्टायर यति धेरैको त जर्नीमा तपाईँले एउटा कुरा त रियलाइज गर्नुभयो, हामीले रियलाइज गऱ्यौँ, मैले रियलाइज गरेँ, सिक्नै पर्छ र आफूले सिकेको आधारमा मात्रै लगानी गर्नुपर्छ भन्ने कुराकानी। सिक्नको लागि हामीले एउटा कम्पेनको रूपमा धेरैजनालाई सँगै सिकाउँदाखेरिमा एउटा मिनिमल कतिमा चाहिँ सिकाउन सकिन्छ भनेर जम्मा 300 रुपियाँ महिनामा तपाईँ टेस्ट मात्रै गर्नुहोस् एक महिनाको, त्यस पछाडि चाहिँ ठिक लाग्यो भने अरू इयरली कन्टिन्यू गर्नुहोस् र एक वर्षको 3000, एक महिनाको 300 रुपियाँमा हामी चाहिँ सिक्ने सिकाउने कम्पेन सुरु गरेका छौँ, जसमा सिकिन्छ डट कममा गएर लगइन गर्नुहोस्, रजिस्टर गर्नुहोस्, त्यसपछि लगइन गर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको डिटेल्सहरू चाहिँ अरू डिटेल्स केही जान्नुपर्ने छ भने वाट्सएप, यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ वाट्सएपको नम्बर छ, त्यही गएर चाहिँ तपाईँ चाहिँ मेसेज अथवा चाहिँ फोन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। म धेरै कुरा बताउन चाहिनँ, यसमा तपाईँहरू देख्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यस्तो खालको देखिन्छ। त्यसपछि तपाईँ पोस्टमा गएर हेर्न सक्नुहुन्छ, धेरै कुराहरू हेर्न सक्नुहुन्छ। धेरै कुराहरू हामी राख्दै जानेछौँ है। यसरी चाहिँ तपाईँको यसरी कन्टेन्टहरू हेर्न सक्नुहुन्छ, fundamental training, technical training, daily weekly watchlist, reference analysis, pre market update, पहिला मार्केट सुरुभन्दा पहिला प्रो ट्रेडिङ, ट्रेडिङ, यी सबै कुराहरू हामीले सिक्ने सिकाउनको लागि र इन्टायरली एउटा चाहिँ स्ट्रक्चर एप्रोचबाट सिक्ने कसरी त जम्मा एक महिनाको जम्मा त तपाईँको 10 दिनको ट्रेनिङ लिएर केही हुनेवाला छैन नेपालमा, झन् कन्फ्युजन हुन्छ, झन् चाहिँ ओहो जाने भनेर भएको जति पैसा लगायो झन् डुबिन्छ। त्यस कारणले गर्दा एक वर्ष लगाएर हामीले सिक्ने भनेर एक वर्षको 3000 प्याकेजमा यो सुरु गरेको छु। यसमा चाहिँ मैले अनेस्टली भन्छु, तपाईँहरू ढुक्कसँग इनरोल हुनुहोस् र फर्दर सँगसँगै अगाडि बढ्दै जाउँ, यो कुराकानी भन्न चाहेँ। सिआइटीको कुराकानी गर्नुपर्दा सिआइटीले आज स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ विथ लार्ज भोल्युम। यो आफैमा ट्रेडिङ प्याटर्न हो, यो तपाईँले बुझ्नु होला। स्पिनिङ टप क्यान्डल प्याटर्न भनेको तपाईँको चाहिँ विभिन्न किसिमका मान्छेहरूले विभिन्न नेमिङ दिएर चाहिँ यसलाई चाहिँ 5 स्टार 7 स्टार क्यान्डलस्टिक प्याटर्न भनेर चाहिँ ट्रेड गरिरहेको हुन्छ। यो आफैमा प्याटर्न हो, यो चाहिँ तपाईँको ब्रेकआउट हो। जब तपाईँको यो माथिल्लो तपाईँको विकलाई चाहिँ ब्रेकआउट गर्छ, 3202लाई ब्रेकआउट गर्छ, तब तपाईँ कन्फिडेन्टली इन्ट्री लिन सक्नुहुन्छ, जसको टार्गेट हुन्छ 3376सम्म राम्रो टार्गेट हुन्छ। जब तब तलको ब्रेकडाउन हुन्छ तब चाहिँ तपाईँ भएको स्टक पनि निस्किने, बेचेर निस्किने गर्न सक्नुहुन्छ। यो हाम्रो इम्पोर्टेन्ट क्यान्डल हो, हाई भोल्युम भएको छ। यसमा ग्रिन क्यान्डल रेड क्यान्डल केही भयो भने फरक पर्दैन, भोल्युम हाई हुनु पर्यो, विकहरू ठुल्ठुला हुनु पर्यो है त। यो एउटा ट्रेडिङ प्याटर्न हो। यो तपाईँहरूले मैले सिकाउनको लागि राखेँ मैले सिआइटीको कुराकानी। एभरेस्ट इन्सुरेन्स केही समयदेखि हाई भोल्युम सहित ट्रेड भइरहेको छ। वास्तवमा के भइरहेको छ भन्दा एक्युमुलेसन डिस्ट्रिब्युसनले एक्युमुलेट भइरहेको भन्ने देखाउँछ। त्यस कारणले गर्दा तपाईँ ट्रेड लिन चाहनुहुन्छ भने 617देखि लिएर 625को रिजनतिर ट्रेड लिएर त्यसको पहिलो टार्गेट 400, 702 र 770सम्म चाहिँ लिन सकिन्छ भनेर देखिएको छ। 770तिर लिँदाखेरिमा चाहिँ तपाईँको 1 2 3 र लेफ्ट राइट र बिचको चाहिँ तपाईँको सोल्जर हेड एन्ड सोल्जरको प्याटर्न चाहिँ यो हेडभन्दा कम्प्लिट गर्न खोजेको कि भन्ने देखिन्छ, जसमा 770सम्म टार्गेट राखेर स्टप लस 598मा राखेर तपाईँ चाहिँ ट्रेड लिन सक्नुहुन्छ यसको। अब एकदम क्रुसियल, एकदम चाहिँ सर्ट टर्म ट्रेड लिनको लागि चाहिँ फेरि आरएसआई नन ट्रेडिङ जोनमा छ, अलिकति माथि लिएर म कन्फिडेन्टली ट्रेड लिन्छु भनेर पनि सक्नुहुन्छ है। ल ओभरअलमा आजको भिडियोबाट बिदा लिन चाहेँ। तपाईँहरूको ट्रेडिङ दिन, ट्रेडिङ हप्ता सुखद रहोस्, नआत्यु नमात्यु, आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै स्ट्रिक्टली लगानी गर्ने बानी बसालौँ। टिकटकमा फलो गर्नुहोस्, इन्स्टाग्राम फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्, सिकिन्छ ग्रुपमा आउनुहोस्, डिस्क्रिप्सनमा देखिएको ग्रुपमा जोइन हुनुहोस्। मलाई पर्सनली मेरो पर्सनल फोन नम्बर हो, मलाई पर्सनली फोन नम्बरले एकदमै क्रुसियल इस्यु छ भने फोन गरेर सोध्नुहोस्। म जति सक्दो तपाईँ हामी सानो लगानीकर्ताको हक हित र सिक्न सिकाउनको लागि चाहिँ मेरो तर्फबाट गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ म गर्न तयार छु। मेरो आफ्नो बिजनेस, मेरो प्रोफेसन छुट्टै छ, मेरो आफ्नो यो भोलिन्टियरी टास्कको रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ हामी चाहिँ सँगै छौँ भन्ने कुराकानी बुझ्नु होला, बुझ्नु भएको छ भन्ने कुराकानी जानकारी दिएँ। आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।